मसीह, हाम्रो प्रभुको महिमा भएको होस्। अनि म प्रभुको छोरी अनि मेरो तर्फबाट परमेश्वरले तपाईँहरूलाई प्रशस्त शान्ति, आनन्द अनि आशिष दिनुभएको होस्। आज म तपाईँहरूलाई मेरो जीवन गवाही बताउन चाहन्छु, किन मलाई यो भन्नको लागि अगुवाई भयो, किनकि जसले ममा काम गर्नुभयो उहाँको बारेमा भन्न म किन शर्म मान्नु। त्यसैले मेरो जीवनमा घटेका घटनादेखि लिएर कसैले यो सुन्दाखेरि कसैलाई आशिष मिल्छ, उत्साह र प्रोत्साहन मिल्छ भने अवश्य म गर्छु। अनि म तपाईँहरूको लागि चाहिँ मेरो गवाही भन्न चाहन्छु। मेरो नाम झरना नेपाली, म रसुवा जिल्ला अनि कालिका गाउँपालिका 3 मा मेरो घर। अनि आजभन्दा 10 वर्ष अगाडि म एकदम ठुलो बिरामी भएँ। बिरामी हुँदाखेरि खासै सुरुमा के भएको जस्तो त भएन, के भएको जस्तो भन्दा नि रोग कस्तो प्रकारको भनेर केही थाहा भएन। सुरुमा मलाई पिनास भएको थियो। अनि पिनास हुँदा हुँदै अनि मलाई टाउको दुख्थ्यो धेरै। अनि टाउको दुख्ने हुँदा हुँदै अनि मेरो पछि के भयो भनेदेखि एकदम यो खाना खाने टाइमतिर होइन, सबै यो हातहरू चाहिँ यस्तो यो जुन साइड यहाँनेरि यहाँनेरि अनि यहाँनेरि यस्तै यत्तिकै चल्ने, आफसे आफ चल्ने। अनि त्यसपछि अचम्म लाग्थ्यो होइन, म मानवै हो कि म के जस्तो भएँ जस्तो मलाई फिल हुन्थ्यो होइन। अनि त्यसपछि यस्तो भइसकेपछि मेरो मम्मी ड्याडी आत्तिनु भयो। अनि एक दिन झाँक्रीकोमा लगेर देखाउनु भयो। अनि झाँक्रीकोमा लगेर देखाउँदा झाँक्रीले भन्नुभयो कि तिम्रो छोरीलाई त ढाल्नै खोज्या रहेछ, तिम्रो छोरीलाई नराम्रो व्यथा लगाइदिएछन् भनेर भनेछन्। अब त्यसो भनेपछि मम्मी अनि ड्याडीको मन कति व्याकुल भयो होइन, आफ्नो सन्तान यस्तो हुँदाखेरि। अनि त्यसपछि अब सामान्यतया अब झाँक्री लाउँदै थियो लाउँदै थियो, अब निको भएन, झनै बढ्दै गयो। अब हात नचल्ने भयो मात्र भएन, अब मुखबाट कहाँ कहाँको भाषा निक्लिन्थ्यो। अब मैले जस्तै हजुर सन्चै हुनुहुन्छ भनेर भन्थेँ, मनबाट बाहिर निक्लिँदा कहाँको भाषा बोलिन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि त्यस्तै गरेँ, अब बिस्तारै बिस्तारै हुँदै गयो हुँदै गयो। अब पिनास भएको त्यहाँमाथि अनि त्यसबाट सुरु भयो होइन। अनि महिना बित्दै जाँदै गएपछि मैले एकदम क्लियर आँखा देख्थेँ होइन। त्यसपछि के भयो भनेदेखि पुरै रूपमा मेरो आँखाहरूको ज्योतिहरू चाहिँ एकदम मधुरो हुँदै गयो, कम हुँदै गयो कि पुरै यो पुरै अब कस्तो खालको भयो क्या। अनि त्यसपछि ल अब मेरो जीवन सकियो भनेर मैले सोच्थेँ। अब हातहरू नचल्ने, यो जुन राइट साइड त मेरो चल्ने नै थिएन, मलाई यस्तो गरेर समाए पनि थाहा नै नहुने, किनकि यो त्यस्तै बनाएको थियो अरे भनेर झाँक्रीले भनेको। अनि त्यसपछि म चाहिँ हारेँ मेरो जीवनदेखि, ल अब म त यत्रो उमेर जिउनु चाहिँ म के गरी बस्ने होला, अब म यस्तरी आँखै नदेख्ने भएँ, दिउँसै अँध्यारो हुन्थ्यो, कसो गरी बस्ने होला मैले सोच्थेँ मनमा। त्यस्तो भएर चाहिँ सोच्दाखेरि त्यति बेलासम्म म जसोतसो हिँडडुल गर्न सक्थेँ। अनि पछि पछि हुँदै गएपछि आँखा देख्न छोडेँ। आँखा कस्तो भयो भने पुरै नदेख्ने नि होइन, तर देख्ने, तर पुरा क्लियर नदेख्ने। अब मेरो आँखा चाहिँ ड्याम हुनै पुगिसकेको थियो। अब अनि त्यसपछि के हुन्थ्यो भनेदेखि त्यसपछि चाहिँ म पूर्ण रूपले ओछ्यानमै बिरामी परेँ, एकदम ओछ्यानमै। अब म हिँड्नै नसक्ने, हिँड्दा हिँड्दै भक्लक भक्लक ढल्थेँ, एक्जाम पनि मैले दिन सकिनँ। अनि पुरै म एकदम ढल्थेँ। अनि त्यस्तो हुँदाहुँदै म ओछ्यानमै परेँ। अनि विभिन्न ठाउँको झाँक्रीहरू लाएँ, रसुवा जिल्लामा भएका प्रत्येक झाँक्रीहरूलाई चाहिँ लाइयो। अनि उहाँहरूलाई लाउँदाखेरि सबैले एउटै कुरा भने, मलाई चाहिँ विभिन्न थरीको देवताहरू उठाएर हानेको छ अरे। अब पक्कै पनि गाउँघरतिर त हजुरहरूलाई पनि थाहा होला, यति धेरै हुन्छ नि त के के को भूतहरू, जस्तै के के भूतहरूको नाम पनि के के थियो, त्यो सबैलाई उठाएर चाहिँ तिम्रो छोरीलाई हाने रहेछ, तिम्रो छोरीले धन्न व्यथा सहेको रहेछ भनेर अनि भन्नुहुन्थ्यो त्यो झाँक्रीहरूले। अनि त्यस्तो हुँदा हुँदै अब मलाई यतिको यसरी अडेर बस्न नि नसक्ने, किनकि मेरो शरीरको सबै मासु चाहिँ जसरी त्यो जस्तै कुनै पनि वस्तु जुन काट्दाखेरि मासु छ्याक छ्याक काटेर भाग लाउँछ, त्यस्तै मेरो शरीर हुन्थ्यो, दुख्थ्यो, म बस्न सक्थिनँ, म सुत्न पनि सक्ने थिइनँ, किनकि मलाई मेरो ढाडहरू एकदम दुख्ने। अनि अब आँखा नदेख्ने त बेग्लै समस्या, हात नचल्ने त बेग्लै समस्या, खुट्टा टेक्न नसक्ने त बेग्लै समस्यादेखि लिएर अब म सुत्न पनि राम्रोले पाइनँ। त्यहाँमाथि मेरो टाउको फुट्नेसम्म दुख्ने, जिन्दगीमा मैले त्यो जस्तो कष्ट कहिल्यै भोगिनँ। अनि यति धेरै हुन्थ्यो। अनि एकदम झाँक्री लायो, कति डेट दियो, यो दिन ठिक हुन्छ, ऊ दिन ठिक हुन्छ, यो दिन ठिक हुन्छ, यो ल्याऊ ऊ ल्याऊ, यति कुखुरा चल्लाहरू काट्यो, यति पैसाहरू खन्याएको छ मेरो शिरबाट, यति चामलहरू खन्याएको छ मेरो शिरबाट, प्रत्येक म निको होस् भनेर क्या। तर जति गऱ्यो नि डक्टरहरू हस्पिटल जाँदा डक्टर साथमै झाँक्री साथमै लगेको छ मलाई, तर पनि कुनै केही भएन क्या। म एकदम अब लासै पर्न आँटेपछि मलाई गाउँमा मान्छेहरू कुर्नै आइसके। अनि त्यस्तो भइसकेपछि अब आँखा सम्बन्धी रोग भनेर आँखा नै नदेख्ने भइहाल्यो। त्यसपछि आँखा सम्बन्धी रोग भनेर उता त्रिपुरेश्वर जचाउन गयो, त्यहाँ पनि केही छैन, तपाईँको छोरीको प्रेसर पनि एकदम ठिक छ भनेर डक्टरहरूले भन्नुभयो। अनि त्यस्तो भनिसकेपछि अब मेरो छोरीलाई अब यस्तो लगन के भन्दो रहेछ, लगन लागेको भनेर चाहिँ मम्मीहरूलाई भएछ। त्यसपछि ए झाँक्री कति ल्याएर कति लायो कति लायो, म अहिले पनि सम्झ्यो भने म सास फेर्न सक्दिनँ त्यो कुराहरूलाई सम्झ्यो भनेदेखि, किनकि मैले धेरै कष्ट भोगेँ। अनि लास्ट टाइम भएपछि अब चाहिँ एक हप्ता अगाडि एउटा झाँक्रीले चाहिँ छोरी एक हप्ता पछि मर्छ भनेर चाहिँ अब हाम्रो मम्मी ड्याडीलाई त त्यस्तो भन्न सकेन, तैपनि गाउँघरतिर कुरा गरिने रहेछ। त्यसपछि त अब आमै अब मर्छ भनेर त कति आत्तिएर बस्यो। अनि त्यसपछिको केही समयपछि चाहिँ अनि एकजना व्यक्ति मार्फत चाहिँ सुसमाचार सुन्न मैले पाइनँ, तर मेरो ड्याडीलाई चाहिँ भन्नुभएछ कि किनकि मेरो त होसै छैन, म बिरामी मान्छेको, तिम्रो छोरी त्यस्तो छ भने तिमी लैजाऊ चर्चमा, निको हुन्छ भनेर चाहिँ हाम्रो एकजना अङ्कलले त्यसरी सुनाउनु भएछ। त्यसपछि मेरो ड्याडीले चाहिँ अनि मलाई चर्चमा लानुभयो। मम्मी ड्याडी हामी परिवार एकै दिन ग्रहण गऱ्यौँ। अनि जब चर्चमा गएँ, चर्चमा गइसकेपछि मेरो आवाजहरू चाहिँ पुरै थुनिएको थियो, किनकि मलाई प्रभुको नाउँ स्वीकार गर्नलाई पनि सहज भइरहेको थिएन। जसोतसो त्यो दिन ग्रहण गऱ्यौँ अनि हामीले विश्वास गऱ्यौँ। त्यो दिनदेखि उसो अब हिँड्दा पनि बाङ्गै टेक्थ्यो खुट्टा, अब आँखा राम्रोसँग देख्ने थिएन, शरीरको हातहरू चल्ने थिएन, पुरा यस्तो छोएको पनि थाहा हुने थिएन। तर प्रभुको प्रेम कति महान छ होइन, उहाँले नै बोलाएकाहरूलाई अर्थात् उहाँले नै कुनै कुरा बाँध्नु भएको छ भने कसले फुकाउन सक्छ र। म धेरै विजयी भएको छु प्रभुमा। अनि मेरो आँखाहरू देख्ने थिएनन् जुन दिन मैले ग्रहण गरेँ। अनि झाँक्रीले त यति 18-19 गतेतिर निको हुन्छ यो महिनाको भनेर यसरी भनेको थियो, तर मैले त्यो दिनलाई पनि पर्खेँ, खै त किन मलाई भएन भनेर सोद्धाखेरि उहाँहरूले केही जवाफ दिनै सक्नुहुन्थेन झाँक्रीहरूले। अनि मलाई एकदम निराश हुन्थ्यो। अनि त्यसपछि मैले जब प्रभुलाई ग्रहण गरेँ, ग्रहण गरेर अनि केही समय भयो म हिँड्थेँ, तर मलाई निको कति गते भयो भन्ने नै मलाई थाहा छैन कि। अनि आज योसम्म थाहा छैन कि मैले विश्वास गरेको 10-10.5 वर्ष भयो, तर शनिबार भन्ने थाहा छ, कति गते केही थाहा छैन, किनकि त्यो होसै छैन मलाई। त्यस्तो अवस्थामा मैले प्रभुलाई पाएँ। अनि त्यो दिनदेखि उसो मैले जब प्रभुमा जीवन जिउन थालेँ, जुन दिन उहाँको काखमा म परेँ, निश्चय नै म धेरै आनन्दित भएको छु। अनि उहाँले मलाई एकदम खुसीमा राख्नु भएको छ। जीवनमा धेरै समस्याहरू आए, तर पनि उहाँले मलाई सधैँ विजयी गराउनु भयो र उहाँले मेरो सानो सानो खुसीहरू, सानो सानो इच्छाहरू पनि पुरा गर्नुभएको छ। अनि म भन्दछु, जीवनमा यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ होइन, जसले चाहिँ जीवनदेखि धेरै हार खानुहुन्छ। हो, मैले मेरो चाहिँ के भयो भने परिवारले मलाई धेरै माया गर्ने, मेरो पढाइ पनि एकदम राम्रो, अनि खै यो त गाउँघरमा त अब डाहा लाग्दो रहेछ, खै अब त्यस्तो प्रकारको रोगहरू लगाइदिएर म चाहिँ ठुलो बिरामी हुन पुगेँ। पछि म मर्ने नै भएपछि त अनि त्यस्तो भइसकेपछि त आशै हराएको थियो। तर जब प्रभुलाई विश्वास गरेँ, आँखा पनि देख्ने भएँ, कहिले थाहा छैन मलाई, म आँखा देख्ने भएँ, मेरो शरीर नि चलेको छ, मैले ठिक ठाउँमा पनि टेकेर हिँड्न सकेको छु, अनि म पूर्ण रूपले निको भएँ। अनि त्यसपछि जुन एक्जाम चाहिँ मैले दिएको थिएँ त्यसमा पनि मेरो राम्रो नम्बरमै म पास भएँ। मलाई धेरै खुसी लाग्यो, किनकि साँच्चै नै सबै कुरामा उहाँले मेरो रक्षा गर्नुभयो। अनि त्यसपछि अहिलेसम्म प्रभुमा जिउँदैछु, 10.5 वर्ष भयो। अनि यो जीवन मलाई एकदम प्यारो छ, अनि उहाँले दिनुभएको जीवन म कहिले पनि निराश हुने छैन। आज म यो गवाही तपाईँहरूलाई किन भन्दैछु भने, मैले हो आफ्नो शरीरमा कष्ट भोगेँ भने तपाईँले बाहिरी विभिन्न तरिकाको मानिसमा चाहिँ गवाही हुन्छ अनि विभिन्न कुराहरू हुन्छ। तपाईँहरूले पनि यदि आफ्नो जीवनदेखि हार खाएर म चाहिँ बेकारमा यो संसारमा जन्मिएको, म चाहिँ एकदम कसैको लागि चाहिँ एकदम योग्य छैन, अर्थात् म बाँचेर कसैलाई खुसी भएन भन्ने जस्तो यस्तो कुराहरू सोच्दै हुनुहुन्छ भने कृपया यो चाहिँ एकदम गलत विचार हो, एकदम नसोच्नुहोस् यस्तो विचारलाई। किनभनेदेखि परमेश्वरले चाहिँ हामीले उहाँलाई नचिने पनि उहाँले त हामीलाई अत्यधिक माया गर्नुहुने रहेछ। मैले के चिनेको थिएँ, मैले पहिला पहिला स्कुलमा मिसले पाठ पढाउँदा नि इसाई धर्मको बारे भन्ने बित्तिकै यस्तो त किन पढ्ने मिस भनेर मैले भन्थेँ। तर पनि आज आएर मैले किन त्यो भने भनेर कति रुन्छु म मेरो प्रभुको सामु गएर। र एउटा कुरामा धन्यवाद दिन्छु कि त्यो भन्नु नै ठिकै भयो, किनकि त्यो भनेको भन्दा कैयौँ गुणा बढी प्रेम म अहिले मेरो प्रभुलाई गर्छु, किनकि उहाँले मलाई छुनुभयो, मलाई निको पार्नुभयो। तपाईँ पनि जीवनदेखि हार खानु भएको छ भने कृपया हार नखानुहोस्। तपाईँको लागि आशा छ। तपाईँलाई नयाँ बनाउने र तपाईँलाई उच्च पार्ने काम चाहिँ परमेश्वरको हो। तपाईँ पनि विजयी हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ। कुनै पनि कुराले तपाईँको मनबाट तपाईँको शान्ति, आनन्द, खुसीलाई खोसेर लान सक्ने छैन, किनकि तपाईँ चाहिँ उहाँको सृजना हुनुहुन्छ, परमेश्वरको। त्यसैले म भन्दछु, जीवन एकदम महत्त्वपूर्ण छ। बेलैमा परमेश्वरलाई पाउनुहोस्। मैले त एउटा रोगी, म बिरामी भएको थिएँ, त्यस कारणले मैले प्रभुलाई पाएँ, होइन? तपाईँहरूले विभिन्न तरिकाले प्रभुलाई पाउनु भएको छ भने उहाँलाई कहिले पनि नछोड्नुहोस्, किनकि उहाँले तपाईँलाई कहिले छोड्नु हुँदैन। बाउ आमाले नै बरु नक्कली माया गर्लान्, होइन? मैले भने नि त संसारमा बाउआमाको माया कति ठुलो हुन्छ, तैपनि बाउ आमाले पनि कतिपय समयमा आफ्ना सन्तानलाई त्यति माया गर्दैनन्, त्यति वास्ता गर्दैनन्। कतिपय आमा बाउ त्यस्तो पनि घटना मैले सुनेको छु। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले तपाईँलाई सधैँ अँगाल्नुहुन्छ, एकदम माया गर्नुहुन्छ। उहाँले तपाईँलाई कहिले छोड्नुहुने छैन, कहिले त्याग्नुहुने छैन। उहाँको हातको सृजना हुनुहुन्छ तपाईँ, र उहाँलाई आशिष, के अरे तपाईँलाई आशिष दिन चाहिँ उहाँसँग हरेक दिन हरेक दिन त्यो इच्छा हुन्छ, तर केवल तपाईँले चाहिँ उहाँको नजिक गएर चाहिँ माग्नुपर्छ। र परमेश्वरलाई महिमा होस्। मैले मेरो गवाहीद्वारा तपाईँलाई आशिष मिलोस् भन्ने उद्देश्यका साथ आज मैले आफ्नो गवाहीलाई हजुरहरू समक्ष चाहिँ राखेको छु। निश्चय नै यो मेरो कुनै बनावटी कथा होइन, होइन, तर यो मेरो आफ्नो कष्ट हो क्या। जुन कष्ट चाहिँ निक्लिन्छ नि त्यो सत्य हुन्छ। त्यस कारणले जीवनदेखि हार नखानुहोस्। प्रभुले चाहिँ तपाईँलाई बोलाउँदै हुनुहुन्छ आज पनि, तपाईँलाई सफल बनाउने उहाँको इच्छा छ। तपाईँ केवल उहाँको नजिक गएर तपाईँले उहाँसँग माग्नै पर्छ। माग्नुहोस्, जीवन जिउनुहोस् अनि सधैँ हामी परमेश्वरको चरणमा जाउँ। र यदि तपाईँ मध्ये जो कोही पनि कुनै बिरामी हुनुहुन्छ, जसले परमेश्वरलाई चाहिँ चिनेको छैन, क्रिस्चियन भनेको के भन्ने थाहा छैन भने, थाहा छैन भन्दा पनि येशूलाई चाहिँ तपाईँहरूले चिन्नुभएको छैन भने कृपया तपाईँ यदि रोगी हुनुहुन्छ भने, तपाईँ यदि कुनै पनि समस्यामा पर्नु भएको छ भने प्रभुले शरीरको रोग मात्र होइन, उहाँले हरेक कुरा सम्भव गर्न सक्नुहुन्छ। उहाँले सबै कुरा दिन सक्नुहुन्छ तपाईँलाई। त्यसैले म भन्दछु कि तपाईँले उहाँलाई विश्वास गर्नुहोस्, उहाँको नाउँमा भर पर्नुहोस्, उहाँको चरणमा पर्नुहोस्। तपाईँलाई चाहिने हरेक कुरा येशू ख्रीष्टको चरणमा उपलब्ध छ। उहाँले तपाईँलाई अत्यधिक माया गर्नुहुन्छ। उहाँले तपाईँलाई पागल प्रेमी भन्दा बढी माया गर्नुहुन्छ। तपाईँको आमा बुबाले भन्दा, तपाईँको प्रेमी प्रेमिकाले भन्दा पनि बढ्ता प्रेम चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। मान्छेले गर्ने प्रेम त एक दिन सेलाएर जान्छ, तर उहाँले गर्ने प्रेम कहिले सेलाउँदैन। हामी मरेर गए पनि उहाँ हामीलाई पर्खेर बस्नुहुनेछ र त्यो दिन एक दिन हामी उहाँसँगै साथमा उहाँको अँगालोमा हुनेछौँ र त्यो दिनको आनन्द यति आनन्द हुनेछ कि कुनै कुराको तुलना चाहिँ त्यो प्रेमसँग, त्यो शान्ति र त्यो आनन्दसँग हामीले गर्न सक्दैनौँ। त्यसैले प्रभुमा विश्वास गर्नुहोस्, अनन्त जीवन पाउनुहोस्। यही भन्छु, जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, यो सत्य कुरा हो। तपाईँले प्रभुलाई प्रेम गर्नुभयो भने तपाईँको जीवन एकदम सुध्रिन्छ। तपाईँले यसलाई विश्वास गर्नुभयो भने तपाईँको जीवनमा एकदम आशिष आउँदछ। तपाईँ आनन्दित हुनुहोस्, तपाईँ खुसी हुनुहोस्, तपाईँको लागि आशा छ र तपाईँलाई संसारले होच्याए पनि।